नमस्ते, म शकुन ज्ञवाली। हिजो आज सामाजिक सञ्जालमा निकै चर्चा पाएको कलाकार पशुपति शर्माले गाउनुभएको गीत लुट्न सके लुट कान्छा युट्युबबाट हट्यो रे भन्ने सुन्दाखेरि अचम्म लाग्यो र मलाई पनि दुई चार शब्द कोर्न मन लाग्यो। हुन त म कुनै पनि राजनैतिक दलहरूसँग आबद्ध छैन र मलाई राजनीतिमा चासो पनि छैन, तैपनि आफूले चाहिँ लेख्ने मान्छे भएको हुनाले दुई चार शब्द कोर्ने प्रयास गरेँ र मेरो शब्दहरू यहाँहरूलाई पनि मन पर्यो भनेदेखि यसलाई सेयर गरेर मलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। मेरो कविताको शीर्षक देश विदेशमा। हे हुन त के हुन्छ र खै मैले लेखेर नि, चुप्प बस्न मन लागेन यस्तो देखेर नि, चुप्प बस्न मन लागेन यस्तो देखेर नि, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। यो गीतले देश विदेशमा सबैको मन छुन्छ, यो गीतलाई मन नपर्ने त नेपाली पो कुन छ, यो गीतलाई मन नपर्ने त नेपाली पो कुन छ। युट्युबैमा हटाए नि बच्छ हाम्रा घरमा, झन् सबैको दिलमा बस्यौ पशुपति शर्मा, झन् सबैको दिलमा बस्यौ पशुपति शर्मा। देश दुख्दा कलाकारले गीत गाइँदैन र, विकृतिका विरुद्धमा बोल्न पाइँदैन र, विकृतिका विरुद्धमा बोल्न पाइँदैन र, बोल्न हामीले पाउनु पर्छ गणतान्त्रिक देशमा, राणा शासन जस्तो भयो प्रजातान्त्रिक भेषमा, राणा शासन जस्तो भयो प्रजातान्त्रिक भेषमा। जसले जे जे भने पनि नडराउ एक रत्ती, जनताको आवाज बोल्यौ स्याबास पशुपति, जनताको आवाज बोल्यौ स्याबास पशुपति। झकझकाउने जनताको आँखा